प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतो खिलस्य। प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। देश विदेशका विभिन्न स्थानमा तथा कार्यक्षेत्रमा रहेर व्यस्त जीवनचर्याको बावजुद पनि कार्यक्रम भविष्य दिग्दर्शन हेर्नको लागि विभिन्न माध्यमबाट न्यूज अभियान टेलिभिजन ओपन गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, साथै यसैलाई प्रकाशन गरिएको सामग्री पढ्नुहुने पाठकवर्ग, कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक नमन अभिवादन, हार्दिक शुभ विजयादशमीको शुभकामना। दर्शक वृन्द, आज पनि म यहाँहरू समक्ष आजको पञ्चाङ्ग अथवा आजको दिनमा कुन कुन तिथि, नक्षत्र, योग, करण आदिको अवस्था शुभाशुभ के कस्तो रहेको छ त्यसको विवरण र आजको राशिफल लिएर उपस्थित भएको छु। त दर्शक महानुभाव, सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2074 साल आश्विन महिनाको 8 गते आइतबार, यसैगरी नेपाल सम्वत 1137, योग सम्वत 38, इस्वी सम्वत 2017 सेप्टेम्बर महिनाको 24 तारिक, सूर्य दक्षिणायन, शरद ऋतु, आश्विन शुक्ल पक्षको चतुर्थी तिथि अहिले बिहान 11 बजेर 54 मिनेटसम्म उपरान्त पञ्चमी तिथि। यसैगरी वैधृति योग रहनेछ अहिले बिहान 9 बजेर 27 मिनेटसम्म उपरान्त विष्कुम्भ योग रहनेछ। विशाखा नक्षत्र रहेका छन् आज दिनभरि। भद्राकरण रहनेछ 11 बजेर 54 मिनेटसम्म उपरान्त बवकरण आउनेछ। र आज चन्द्रमा तुला राशिमा राति 10 बजेर 17 मिनेटसम्म र उपरान्त वृश्चिक राशिमा चन्द्रमा प्रवेश गर्नेछन्। काठमाडौँमा सूर्योदय अहिले बिहान 5 बजेर 53 मिनेटमा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 56 मिनेटमा हुनेछ। र आज राहुकाल साँझ 4 बजेर 26 मिनेटदेखि 5 बजेर 56 मिनेटसम्म रहनेछ। र आज अहिले बिहान 11 बजेर 54 मिनेटसम्म भद्रा पनि रहेको छ। यो राहुकाल र भद्रा रहेको समयमा शुभ कार्यको थालनी गर्नु त्यति राम्रो मानिँदैन। त्योलाई छलेर अनि बल्ल शुभ कार्यको आरम्भ गर्नु भन्ने ज्योतिष शास्त्रको उपदेश रहेको छ। र यात्रा गर्न चाहनुहुने महानुभावहरूको लागि यात्राको साइत 11 बजेर 54 मिनेट अहिले बिहान पछि नैऋत्य दिशाको लागि उपयुक्त देखिएको छ। त दर्शक महानुभाव, यो रह्यो आजको पञ्चाङ्गको विवरण। आज बडा दशैंको चतुर्थ दिन हो। कुष्माण्ड देवीको पूजा आराधना हुने दिन हो। यो त्रिविध तापको लाई ग्रहण गर्ने देवी अथवा हामीमा रहेका त्रिविध ताप, सन्ताप, ताप, दुःख, कष्ट आदिलाई लिएर हामीलाई त्यो त्रिविध तापबाट मोक्ष गरिदिने देवीको नाम हो कुष्माण्ड देवी। ती देवीको पूजा आराधना हुने दिन हो। यहाँहरू सबैले कुष्माण्ड देवीको आराधना गरिरहनु भएको छ। त दर्शक महानुभाव, यो सानो छोटो प्रसङ्ग पछि लागौँ आजको राशिफलमा। मेष राशि। मेष राशि हुनेहरूको लागि आजको दिन दाम्पत्य एवं भौतिक सुखकर रहनेछ।
जीवन साथी वा विपरीत लिङ्गीको सहयोग मिल्ने तथा प्रेम सम्बन्ध बलियो हुनेछ। यात्राकर ग्रह योग परेकोले देश विदेशको यात्रा हुन सक्ने सम्भावना पनि देखिएको छ। व्यापार व्यवसायीले राम्रो लाभ गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा सौहार्दपूर्ण वातावरण सिर्जना हुनाले भौतिक उपलब्धि एवं मानसिक शान्ति मिल्नेछ। जागिर नोकरी आदिमा पनि दिन अनुकूल रहेको छ। आज तपाईको लागि 7 अङ्क सेतो रङको प्रयोग भाव सिद्ध हुनेछ भने उपहार व्यवहारले पनि तपाईलाई राम्रो सकारात्मक अर्थ राख्नेछ। वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन समय तथा अवसरको सदुपयोग गर्न सकेको खण्डमा अनुकूल एवं सफल रहनेछ। प्रतिस्पर्धामा सफल भइनेछ भने सो कार्यबाट राम्रो उपलब्धि गर्न सकिनेछ। जागिर आदि क्षेत्रको मा पनि स्याबासी तथा प्रशंसा मिल्नेछ। स्वास्थ्यमा आरोग्यता प्राप्त हुने तथा कान्तिमा वृद्धि हुनेछ। खेलकुद आदि शारीरिक प्रतिस्पर्धात्मक कार्यमा सफलता मिल्नेछ। विरोधी पक्षसँग आफ्नो पक्षमा सम्झौता गर्न सकिनेछ। आज तपाईको लागि हरियो रङ 6 अङ्कको प्रयोग अनुकूल हुनेछ भने विपक्षीको सम्मान गर्न जानेको खण्डमा रणनीतिक रूपमा फाइदा लिन सकिनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि आजको दिन बुद्धिको विकास हुने र विद्या बुद्धिको सदुपयोग गर्ने संयोग पर्नेछ। बौद्धिक क्षमताको मान्छेहरूले कदर र प्रशंसा गर्नेछन्। अध्ययन अध्यापन तथा लेखन एवं बहसको क्षेत्रमा सफलता मिल्नेछ। सन्तान पक्षबाट पनि सन्तोष लिन सकिनेछ। पेसा एवं व्यवसायको क्षेत्रबाट लाभ पाउन सकिनेछ। लाभ एवं सफलताको कारण मानसिक शान्ति मिल्नेछ। आज तपाईको लागि 5 अङ्क रातो रङको प्रयोग फाप सिद्ध हुनेछ भने अनाथ बालबालिकालाई सहयोग गर्नु पुण्यप्रद हुनेछ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि आजको दिन त्यति अनुकूल देखिएको छैन। मनमा संकुचित विचार बढ्न सक्ने तथा कसैसँग मनमुटाव हुन सक्ने पनि सम्भावना प्रतीत भइरहेको छ। ख्याल पुर्याउनु होला। पारिवारिक भार बढ्न सक्ने एवं अभाव खड्किन सक्ने देखिन्छ। केही असन्तुष्टिको सामना गर्न पर्ने हुन सक्छ। सङ्घर्ष तथा अपयशसँग जुझ्नको लागि आत्मबल बढाउनु पर्ला। काममा सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। धैर्य धारणले नै प्रतिकूलता टार्न सकिने कुरालाई गुरु मन्त्र बनाउनु होला। आज तपाईलाई 4 अङ्क सेतो रङ शुभ हुनेछ भने आमाको आशीर्वाद हितकर हुनेछ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन पराक्रम बढ्ने हुनाले पुरुषार्थ कर रहनेछ। शारीरिक जोस जागर बन्ने हुनाले रोकिएर रहेका काम पुरा गर्ने मौका मिल्नेछ। सहयोगीहरू पनि जुट्नेछन्। इष्टमित्र तथा जान पहिचानका व्यक्तिहरूबाट प्रशंसा पाइनेछ। दाजुभाइ बीचको सम्बन्धमा सुधार आउने एवं भाइ बहिनीसँग सहकार्यबाट उपलब्धि गर्न सकिनेछ। व्यावसायिक कामबाट आर्थिक उपार्जन गर्न सकिनेछ। 3 अङ्क हरियो रङ आज तपाईको लागि उपयुक्त रहनेछ भने दिदी बहिनीलाई उपहार दिनाले अपेक्षित उपलब्धि ल्याउन सकिनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिन गोचर प्रभाव सकारात्मक देखिएको छ, जसको कारणले गर्दा बोलीको माधुर्यताले मान्छेहरूलाई प्रभाव पार्न सकिनेछ। प्रतिनिधित्व गर्ने व्यक्ति तथा वाणी वृत्ति हुनेहरूको लागि आजको दिन बढी अनुकूल रहनेछ। परोपकार आदि समाज सेवाको अवसर मिल्नेछ भने धन धातु खजाना आदिको सङ्ग्रह गर्न पनि सकिनेछ। कुटुम्ब जनसँग मिलन हुने र व्यवहारिक कुशलता प्रकट गर्न पाइनेछ। श्रृङ्गार सामग्री आदिमा लगानीको पनि सम्भावना छ। आज तपाईको लागि 2 नम्बर सेतो रङको प्रयोग र देवी भगवतीको भक्तिभावले सफलतामा थप बल दिनेछ। दर्शक महानुभाव, छोटो विश्राम लिउँ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका बाथ रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ खगीसरा कण्डेल, वीरगञ्जबाट। 2030 साल 11 महिना 9 गते बुधबार यो रातिको 11 बजेर 30 मिनटमा 12 कलैयामा जन्म भएको भनेर लेख्नु भएको छ। 44 वर्षको हुनुभएको छ। र गुरुजी प्रणाम छ, मेरो स्वास्थ्यको बारेमा र अन्य के कस्तो देखिन्छ बताइदिनु भनेर लेख्नु भएको छ। तुला लग्न परेको छ र मकर राशि परेको छ। तृतीय स्थानमा धनु राशिको शुक्र राहु, चतुर्थमा चन्द्रमा, पाँचौमा सूर्य बुध बृहस्पति र अष्टम स्थानमा मङ्गल, नवम स्थानमा शनि र केतु ग्रह परेको छ। ग्रह चाहिँ अलि खगीसरा जीको ग्रह चाहिँ यति बेला चाहिँ कतिपय पक्षमा तपाईको अलि राम्रो देखिए पनि यति बेलाको स्थिति चाहिँ ग्रहमा अलि त्यति धेरै राम्रो सङ्केत गरेको छैन। र खगीसराले यो ग्रहको कारणले केही समस्या परेपछि मात्रै इमेल गरेको भन्ने देखिन्छ। यो यस्तो ग्रह परेको व्यक्तिहरूलाई झ्याप्पै ज्योतिषमा विश्वास अलि लाग्दैन। ज्योतिष मात्रै होइन, धर्म अध्यात्ममा पनि कम विश्वास हुन्छ। अनि जब परिसकेपछि अनि बल्ल त्यही पनि सोधी हेरौँ भन्ने भाव आएको भन्ने यहाँ देखायो। नवम स्थानमा शनि र केतु ग्रह गएर बसेको छ। यस्तो मान्छेहरू प्राय गरेर झ्याप्पै यस्ता कुरामा त्यति धेरै विश्वास गरिहाल्दैनन्, हाम्रो अनुभवमा त्यस्तो देखिएको छ। र पनि खगीसराजी तपाईँलाई यसरी भन्यो भन्नुहोला, तर त्यो हो होइन, आफूले आत्मसमीक्षा गर्नु होइन। अब यहाँ यो ज्योतिषीहरूको मुख अलि कस्तो हुन्छ भनेदेखि के भन्छ यसलाई, अलिक छुचो हुन्छ, देखेको कुरा फ्याट्टै भनिदिने हुन्छ भनेर भन्छन् होइन। त्यो नै फेरि एउटा सुन्दर पक्ष हो, देखेको कुरा बताइदिइहाल्यो, जे छ त्यो बताइदिइहाल्यो। अनि बल्ल अहिले तपाईँलाई मनमा टुस्स भए पनि पछिका दिनहरूमा हो फल्लो ज्योतिषीले त भनेको हो भन्ने हुन्छ नि। हो, अहिले त्यो तत्कालैलाई भन्दा पनि त्यो दीर्घ समयसम्म यसको प्रभाव चाहिँ खोज्छन् ज्योतिषीहरूले आफूले बताएका कुराको। र यति बेला तपाईँको ग्रह अलिकति नेगेटिभ देखिएको छ। साढे साती शनि आउँदै गरेको अवस्था छ, शनि महादशा चलिरहेको अवस्था छ, भ्रामरी दशा चलेको छ। अलि स्वास्थ्यमा यस्तो ग्रहले अलि हार्मोनिक समस्या गराउँछ। अब हार्मोनिक भनेको ग्रन्थि रोगसँग सम्बन्धित हो। शरीरका ग्ल्यान्डहरूले उत्पादन गर्ने जुसहरूमा कम अथवा बेसी भएपछि अनि त्यसपछि हुने समस्याहरू जस्तो थाइराइड, पाठेघरका समस्याहरू, लिभरका समस्याहरू, यी कुराहरू। कसैलाई चिचियाटाट हुन्छ, धेरै पसिना आउँछ, त्यो पनि एक खालको हार्मोनिक समस्या हुन्छ। यी कुराहरू छन्। र अलि युरिनरी ट्र्याकमा पनि यसले अलिक कैफियत गर्न खोजिरहेको छ, गर्भाशय आदि इत्यादिमा पनि त्यस्तो छ।
यो अपरेसन गराउने सम्भावना अलि बढी देखिएको छ। त तपाईले सोधेको कुरामा स्वास्थ्यको विषयको कुरा भएको हुनाले मैले अलि यसमा खोतलिन खोजेको हो। नसासँग समस्या, घाउ खटिराका कुराहरू, यी सबै कुराहरू देखिएको छ। अलि शरीरमा प्रतिरोध शक्ति कमजोर बन्छ यति बेला, र अन्य सहायक रोगहरूले पनि बेला बेलामा एट्याक गरिरहन्छन्। त्यस हुनाले अलि पहिलो कुरो मनोभावलाई बलियो गराउनुहोस्, म कमजोरी छैन भन्ने भावलाई बलियो गराउनुहोस्, मेडिटेसन गर्नुहोस्, खानपानमा ध्यान दिनुहोस्, अनि त्यसपछि गएर लागेको बिमारलाई अब सम्बन्धित चिकित्सकसँग राम्रोसँग परामर्श लिएर उपचार गराउनुहोस्। र त्योभन्दा पहिला तपाईँले ग्रहस्य ग्रहेषु प्रतिकूलानि नानो औषध भेषजम ते भेषजानम चाहिँ भनेर चाहिँ यो आयुर्वेद शास्त्रहरूले के भन्छ भनेदेखि यदि चाहिँ नराम्रो ग्रह चलेको छ भनेदेखि त्यति बेला चाहिँ लाग्ने रोगको चाहिँ लागि उपचार गर्नुभन्दा पहिला त्यो ग्रहको प्रतिकार गर्नुपर्छ अथवा त्यसको निवारण गर्नुपर्छ, त्यसको स्वस्ति शान्ति गर्नुपर्छ भनेर भन्छ। त्यस हुनाले तपाईले पहिला ग्रहको स्वस्ति शान्तिका उपायहरू अवलम्बन गरेर अनि उपचार गर्नुभयो भनेदेखि उपचार पनि लाग्छ। र अन्य पक्षमा चाहिँ तपाईको राम्रो देखिएको छ। सन्तान पक्षबाट सन्तोष प्राप्त हुने खालको ग्रह देखिएको छ। तीनटासम्म सन्तान हुन्छन्, यस्तोमा दुई छोरा निकै प्रतापी हुन्छन् भनेर भन्छ यस्तो ग्रह परेको कुण्डलीमा। र घर परिवार संसाधन आदि इत्यादि वाहन यान चाहिँ वाहनका कुराहरू, चाहिँ अन्य घरायसी कुराहरू, पशु चौपायाका कुराहरूमा पनि राम्रो हुन्छ भनेर बताइरहेको छ। तथापि यो शनिश्चर यी कुराहरू चलिरहेको बेलामा त राम्रो, बिचमा पनि अलिकति नराम्रो हाल चाहिँ पर्न सक्छ, तर समग्र जीवनको पाटोमा चाहिँ राम्रो हुन्छ भनेर बताएको छ। र शनि भ्रामरीको शान्ति गर्नुहोला, निलम र ओपल धारण गर्नुभयो भने राम्रो हुन्छ। शनि र मङ्गलबार व्रत पनि तपाईको लागि राम्रो देखिएको छ। त खगीसरा कनेलजी, तपाईले यो कार्यक्रम हेरेर चाहिँ मन पराएर जिज्ञासा पठाउनु भयो, तपाईको लागि धन्यवाद छ। यसमा अझै थप केही कुराहरू पर्यो भनेदेखि फेरि पनि तपाई सम्पर्कमा रहन सक्नुहुनेछ। दर्शक महानुभावहरू, पुनः राशिफललाई जोडौँ। तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन व्यवहारिक कुशलता बन्नाले मान्छेहरूको ध्यान आकर्षण गर्न सकिने गोचर परेको छ। मान प्रतिष्ठा बन्ने, मिठो खानेकुरा प्राप्त हुन सक्ने, व्यवसायबाट धनलाभ एवं भौतिक सुख र आफन्तजनबाट प्रशंसा प्राप्ति हुनेछ। अभिष्ट कार्यमा सफलता मिल्न सक्ने गोचर रहेको छ। इच्छित कार्य पूर्णताको लागि दृढताको साथमा अगाडि बढ्नुपर्ने देखिएको छ, बढ्नुहोला। सामाजिक जिम्मेवारी थपिन सक्नेछ। मनोरञ्जनात्मक कार्यक्रम आदिमा पनि सरिक हुन पाइनेछ। नयाँ लगानीको प्रस्ताव आउन सक्ने सम्भावना पनि देखिएको छ। विवाह योग्य युवा युवतीको लागि वैवाहिक सम्बन्ध जोड्ने प्रसङ्ग चल्न सक्नेछ। माङ्गलिक कार्यमा सहभागी हुन पाइने देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन सोच विचार नपुर्याई अनावश्यक रूपमा गरिएको घुमफिरले अन्तत खर्चलाई नै प्रोत्साहन गर्न सक्ने देखिएको छ। सुझबुझ नगरी गरिएको फुर्तीफार्तीले पश्चाताप पार्न सक्नेछ। अप्रत्याशित रूपमा काम कार्यमा अवरोध आउनाले मानसिक उद्विग्नता हुन सक्ने कुरालाई नकार्न सकिन्न। आयमा मन्दी आउने र तथा सञ्चित धन खजानाको खर्च हुने, अस्वस्थता बन्न सक्ने आदि कुरालाई पनि गोचरले लक्षित गरिरहेको छ। मानसिक रूपमा डर लाग्ने, जनव्यवहारमा अन्यायमा पर्न सकिने, मान प्रतिष्ठामा ह्रास आउने, बिना जरुरीको क्षेत्रमा अनर्थ परिश्रम हुन जाने आदि सङ्घर्षजन्य परिवेशको सामना गर्न पर्ने देखिएको छ। अलि सावधानी एवं संयम र परिश्रमपूर्वक स्वकर्ममा तल्लीन रहनाले केही हदसम्म उपलब्धि मिल्न सक्नेछ। धनुराशि।
धनुराशि हुनेहरूको लागि आजको दिन व्यापार, व्यवसाय एवं उद्यम धन्दामा बढोत्तरी हुने र आय आम्दानी बढ्ने देखिएको छ। कर्मयोगीको लागि दिन राम्रो उपलब्धिमूलक रहनेछ। समयको सदुपयोग गर्नाले व्यवसायबाट राम्रो धन लाभार्जन लिन सकिनेछ। औकात एवं स्तर अनुसार समाजसेवा, राजनीति एवं जागिर आदिमा प्रगति हुनेछ। सामाजिक प्रतिष्ठा तथा आत्मबल एवं यशकीर्ति वृद्धि हुनाले सुख र सन्तुष्टिको अनुभूति हुनेछ। प्रशंसक बन्ने र आफन्तीको शुभ समाचार प्राप्त हुनेछ। सम्मानित यात्राको अवसर पनि मिल्न सक्ने सम्भावना देखिएको छ भने आज विवाह योग्य युवा युवतीको विवाह बन्धनको बारेमा प्रसङ्ग चल्न सक्नेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन सकारात्मक छ। मान सम्मान प्राप्त हुने र व्यापार, व्यवसाय एवं जागिर आदिको पेसाको क्षेत्रमा अनुकूलता सिर्जना हुनेछ। समाजसेवाका कार्यमा ग्रहले राम्रो बल दिइरहेको देखिन्छ। उच्च निकायका व्यक्तित्वहरूसँगको भेटघाट तथा सम्पर्कले मानसिक आँट एवं उच्च मनोबल बन्नेछ। सम्भावनाहरू हराइरहेका केही कामको सम्भावनाहरू पनि भेटिन सक्नेछ। समयको अनुकूलतालाई बुझेर राम्रो कार्यमा सदुपयोग गरी विशिष्ट दर्जा एवं पक्षका व्यक्तित्वसँग महत्त्वपूर्ण उपलब्धि लिन सकिनेछ। राज्यको क्षेत्रबाट पनि आज काम लिन सक्नुहुनेछ। भगवान सूर्य नारायणको पूजापाठ एवं भक्तिभाव शुभप्रद हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन पुण्यार्जन गर्ने अवसर मिल्ने ग्रह गोचर।